नमस्कार। आज जनवरी 7 तारिक बुधबार। बजार आज 13.35 अर्थात् 0.5 गिरावट भएको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2635.94मा झरेको छ। अब आज बजार भएको जुन रात हो, यो सामान्य करेक्सनमै टर्ला कि या भनौँ गिरावटको लम्बाइ अलिकति बढ्ला, यो विषयमा हामीले एनालिसिस गर्नेछौँ। बजारको डेली एक्टिभिटिज हेर्नेछु, त्यसपछि बजारको टेक्निकल एनालिसिसबाट केही कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आज के के एक्टिभिटिज भयो एकचोटि हेरौँ। 5 अर्ब 17 करोडको कारोबार, 1 करोडभन्दा बढी किताको कारोबार भएको छ। आज सुरुवातमा नै केही झरेको बजार रिकभर हुने प्रयास पनि भयो र 12 बजेसम्म चाहिँ बजार हरियालीमै जाने छाँटकाँट थियो, तर त्यसपछि एकहोरो सेलिङ प्रेसर आयो। बजार अन्तिम प्रहरसम्मै लोवर लो लोवर हाईमै बजारको अन्त्य चाहिँ भएको छ। 62वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 187वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। आज सब इन्डेक्सहरू हेर्नुहुन्छ भने अधिकांश सेक्टर रातो नै छ। फाइनेन्स इन्डेक्स अनि त्यसपछि एउटा ट्रेडिङ इन्डेक्स भने सामान्य हरियाली छ। आज होटेल, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ यी दुईटा सेक्टरमा चाहिँ अलिकति ठुलो गिरावट छ, ठुलो भन्नाले अरूभन्दा ठुलो। टप गेनरमा चाहिँ नारायणी डेभलपमेन्ट ब्याङ्क, एफएमडिबिएल, एसपिएल अनि त्यसपछि यो एसपिएचएल र एमएफआइएल। अनि टप लुजर्समा चाहिँ एसवाई प्यानल, जेबिएलबी, विन नेपाल लघुवित्त, टिटिएल र डिएचइएल चाहिँ टप लुजर्समा चाहिँ परेका छन्। एसवाई प्यानल, एसएआइएल, मञ्जुश्री अनि शिवम र सागर डिस्टिलरीमा टर्नओभर धेरै छ। 72,000 ट्रान्जेक्सन भयो, 323वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 44 खर्ब 25 अर्बको मार्केट क्यापिटलाइजेसन चाहिँ आजको बजारपछि कायम भएको हामी देख्न सक्छौँ। यो आजको डेली एक्टिभिटिज भयो। बजारको यो सार संक्षेपपछि अब केही टेक्निकल पक्षहरू निहालौँ। बजारमा सामान्य किसिमको नेगेटिभ क्यान्डल बनेको छ र आजको गिरावट भनेको चाहिँ अब केही अपेक्षित पनि थियो, किनभने हिजो नै बजारले हायर प्राइस रिजेक्ट गरिसकेको थियो। आजको बजारलाई केही चुनौती छ बढ्नलाई भन्ने कुरा चाहिँ हिजोको बजारले सङ्केत गरेको थियो। बजारमा चाहिँ आज सामान्य किसिमको यो रातो क्यान्डल बन्नु आज यो हिसाबले अपेक्षित नै भयो। भोल्युम हिजोको भन्दा केही डाउन भएको छ। बजार झर्दाखेरि भोल्युम झर्नुलाई चाहिँ सामान्यतया राम्रो मान्ने गरिन्छ, किनभने यसमा चाहिँ सेलिङ इन्ट्रेस्ट कम भएको भन्ने अर्थ चाहिँ लाग्छ। क्यान्डल र भोल्युमको यो एङ्गलपछि अब केही इन्डिकेटरलाई पनि निहाल्नतिर लागौँ। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स 55, जुन 50 भन्दा माथि रहेको अवस्थामा चाहिँ ट्रेन्डिङ जोन नै मानिन्छ। एमएसिडीमा चाहिँ त्यस्तो धेरै केही मिनिङफुल इम्प्याक्ट भएको जस्तो मलाई लाग्दैन, किनकि केही समयदेखि नै यो जिरो लाइनको आसपास आसपास घुमिरहेछ र बजारको क्लियर मेन्टालिटी चाहिँ यो है भन्नको लागि पनि अब यसले चाहिँ केही समय लगाउला जस्तो छ। बोलिङ्गर ब्यान्डको पर्फर्मेन्स चाहिँ अप्पर ब्यान्ड नजिकै रहेको छ र यो ब्यान्डहरू बिचमा चाहिँ एकदमै धेरै कन्ट्र्याक्सन चाहिँ भएको हामी देख्न सक्छौँ। मिडिल ब्यान्डभन्दा बजार माथि नै छ है। अब यो इन्डिकेटरहरू पछि अब चाहिँ केही जोनहरू पनि हामी निहालौँ। जोनहरू निहाल्दाखेरि चाहिँ यो एउटा जोन जुन बनेको थियो, यसको चाहिँ यसलाई चाहिँ पहिला सपोर्ट बनाउँथ्यो भने अहिले चाहिँ केही रेसिस्टेन्सको रूपमा यसले चाहिँ व्यवहार गरिरहेछ होइन। अब योभन्दा मुनि अर्को पनि एउटा लेयर बन्न थालेको जस्तो यहाँ प्राइसले त्यही जानकारी दिएको छ हामीलाई। अराउन्ड यो जोन हामी मान्न सक्छौँ, यो जोन हामी मान्न सक्छौँ। तसर्थ यहाँबाट प्राइस के ड्रप भइसकेपछि भनेको त्यसको 2600को लेभलसम्मको चाहिँ एउटा गिरावटको गहिराई हुने हो। रिसेन्ट टाइममा केही समयदेखि लगाएर एउटा सानो inverted head and shoulder pattern बनाएको छ।
तसर्थ यी गिरावटहरू अहिले नै चाहिँ सामान्य करेक्सन हुन सक्छन्। यो एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको पनि केही आकृति चाहिँ यहाँ देखा परेको छ होइन। अब एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट भनेको चाहिँ यो ग्यापको पनि अप्पर ब्रेकआउट हो। यहाँहरूलाई यो ग्यापको महत्त्व अब अहिले मैले बताइराख्नु परेन, किनभने यो ग्याप भनेको चाहिँ एउटा महत्त्वपूर्ण रेसिस्टेन्सको रूपमा बजारले व्यापार गरि नै रहेछ। यो महत्त्वपूर्ण रेसिस्टेन्स किन हो भन्दाखेरि बजारमा यो जोन चिर्नलाई मुस्किल भइरहेछ। बजारमा यो जोन जुन अप्पर ब्रेकआउट यो ग्यापलाई चाहिँ मैले एकदमै महत्त्वपूर्ण रेसिस्टेन्सको रूपमा लिएको छु। बजारले एक पटक, दुई पटक, तिन पटक, चार पटक, यो चौथो हिट हो के, चार चार पटकसम्म पनि त्यहाँ तोड्न चाहिँ गाह्रो भइरहेछ। विशेष गरी जेनजी प्रोटेस्ट पछिको समयलाई पनि जनाउँछ यो पुरा इन्टायर मार्केट चाहिँ। फेरि नेपाल अब आर्थिक हिसाबले, राजनीतिक हिसाबले होइन, एउटा फरक समयको व्याख्या गर्न मिल्ने जोन हो क्या यिनीहरू चाहिँ। यो समय अर्कै, यो समय अर्कै, अनि प्राइसले चाहिँ ज्यादातर त्यो जुन ग्याप बन्यो नि त्यो ग्यापको लोवरतिर नै ज्यादा क्यान्डलको इन्गेजमेन्ट देखाइरहेछ होइन। अब सकारात्मक पक्षहरू छ, लो पोइन्टहरू माथि माथि बढ्दैछ, यसको प्रेसर चाहिँ रेसिस्टेन्समै पर्छ, किनभने यसलाई चाहिँ भोलाटिलिटी कन्ट्र्याक्सन पनि भन्छ कि बजारको उतार चढाव कम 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 हुँदैछ र यो चाहिँ शक्ति सञ्चयको रूपमा हामीले हेरिन्छ। र अप्पर ब्रेकआउट जुन दिन हुन्छ एकदम दमदार र्याली आउँछ कि त्यसपछि। तसर्थ अब लोवर ब्रेकआउट हुन्छ कि अप्पर ब्रेकआउट हुन्छ भन्ने कुरा चाहिँ हामीले लोवर ब्रेकआउट भयो अब चाहिँ यो प्याटर्न पनि भ्यालिड भएन भन्नको लागि चाहिँ यो जोनलाई हेर्छौँ। यो जोनको जब लोतिर जान्छ, जब बजारले चाहिँ अब मैले ठ्याक्कै होरिजेन्टल हिसाबले भन्नुपर्दाखेरि चाहिँ 2580लाई जसले बाई गरेर बस्नुभएको छ उहाँहरूको स्टप लस हिट हुने एरिया, अनि 2680लाई चाहिँ जसले सेल गरेर बस्नुभएको छ उहाँहरूको एउटा स्टप लसको एरियाको रूपमा चाहिँ लिएको छु। र सम्भावना के छ भन्दाखेरि अब लो पोइन्ट माथि माथि सरिरहेछ, अब यो सामान्य गिरावटहरूमै टर्न सक्छ भन्ने चाहिँ आजसम्मको एनालिसिस रहेको छ होइन। अब यो किसिमको ट्रेडिङ भनेकै इमोसन रहित ट्रेडिङ हो। हामीले चाहिँ एउटा जोनलाई चाहिँ वेटिङ गर्ने, आफ्नो सेटअप नआएसम्म चाहिँ तपाईँको डिसिजन नलिने टाइपको चाहिँ यो यसरी मैले दुईटा जोनहरू क्रिएट गरेर चाहिँ हजुरलाई देखाएँ। अब यो त मैले अहिले भनेको कुरा चाहिँ अब बजार जता जान्छ त्यही अनुरूप निर्णय लिने, वास्तवमा अब गर्ने पनि त्यही हो। तर अब मैले यो एनालिसिस गर्दै गर्दाखेरि चाहिँ बजार कतातिर धक्का लाग्न सक्छ, रेसिस्टेन्स तोडेर सेलरहरूको स्टप लस हिट हुन्छ कि या सपोर्ट ब्रेक भएर बायरहरूको चाहिँ स्टप लस हिट हुन्छ भनेर मेरो विचार जान्न चाहनुहुन्छ भने चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो अब बिस्तारै देश पनि फियर मुक्त हुँदैछ, विभिन्न अब ग्लोबल रिजनहरू त एकातिर छँदैछन् होइन, अनि बायरहरूको कन्फिडेन्स केही न केही बिल्डअप चाहिँ बिस्तारै हुँदैछ, यहाँ त्यो देखिन्छ प्राइसमा। भनेपछि रेसिस्टेन्समा अलिकति प्रेसर ज्यादा पर्न सक्छ। सेल गरेर बस्नुभएको साथीहरूले चाहिँ हरेक वृद्धिलाई इग्नोर गरेर लङ टर्ममै बजार तल जान्छ भनेर एनालिसिस गरेर बजारबाटै क्विट गर्नु, बजार नै छाडेर भाग्नु चाहिँ अलिकति हानिकारक हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो मन्थली टाइम फ्रेमका क्यान्डलहरूले पनि त्यो कुरा चाहिँ बताइरहेछ। मन्थली टाइम फ्रेममा चाहिँ एकदमै राम्रा राम्रा क्यान्डलहरूको फर्मेसन लगातार रूपमा चाहिँ भइराखेको स्थिति हामी देख्न सक्छौँ। अब यो अहिले मैले भनेको कुरा चाहिँ अब लोवर ब्रेकआउट भएपछि बजार डिस्ट्रिब्युसनमा गयो, त्यही भएर त हामीले 2680को ब्रेकआउट कुरेको हो नि त। अब ल यो लोवर ब्रेक भनेको चाहिँ एउटा हन्टिङ नै रहेछ होइन। अब बजार चाहिँ माथि नै जाने भयो भन्ने कुराको पुष्टि जब यो लोवर ब्रेकआउट इनभ्यालिड भएर बजार यो लाइनभन्दा माथि सस्टेन गर्छ तब चाहिँ यो कुराको भ्यालिडिटी प्राइसबाट प्राप्त हुन्छ भन्ने चाहिँ मेरो एनालिसिस रहेको छ। ल आजको मोटामोटी एनालिसिस यही नै हो, किनकि आजको गिरावटले मेरो रिसेन्ट टाइमको एनालिसिसलाई चेन्ज भएको छैन। 2680को ब्रेकआउट नै चाहिँ यो अब गिरावट सकियो, सामान्य करेक्सन नै रहेछ बजारको भन्ने चाहिँ हुन्छ होइन। मैले अहिले सुरुमा रेज गरेको प्रश्नको कन्क्लुजन पनि दिन चाहन्छु। बजार सामान्य गिरावटमै टर्ला त? 2680मा बजारले देखाएको पर्फर्मेन्सको आधारमा यसको प्रश्न प्राप्त हुन्छ। आज बजारले नेगेटिभ रियाक्ट गरेको छ, जुन हिजोको एनालिसिसको अब भ्यालिड पनि भयो होइन। भनेपछि अब भोलि छ, हेरौँ बजार चाहिँ 2680मा प्रवेश गरेर बुलको कतिको फाइट हुन्छ, त्यही अनुसार चाहिँ हामी डिसिजन लिने कोसिस गर्छौँ। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।